오늘 교회 앞에 주신 말씀
आज मण्डलीलाई दिनुभएको परमेश्वरको वचनको शीर्षक छ येशू ख्रीष्टमा विश्वास गर्नेहरूलाई दिनुहुने धार्मिकता। वचन रोमी 3 अध्यायको 21 देखि 22 पद सँगै पढौँ। रोमी 3 अध्यायको 21 र 22 पद। तर अब त व्यवस्था बिनै परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यसैको गवाही व्यवस्था र अगमवक्ताहरूले दिएका छन्। येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ, किनभने केही भेद छैन। आमेन।
하나님 아버지,
परमेश्वर पिता,
오늘 주의 날에
आज प्रभुको दिनमा हामी तपाईँको वचन प्रचार गर्नको निम्ति तपाईँले आफ्नो दासलाई ठुलो अनुग्रह दिनुहोस् र तपाईँ परमेश्वरको अधिकार र तपाईँको मन र इच्छा प्रकट गर्नुहोस्। अनि प्रचारेको वचनद्वारा हाम्रा सबै सन्तहरूले तपाईँको इच्छा र तपाईँको अनुग्रह पाउन सकिएको होस् अनि जीवनको ठुलो बल र ठुलो भिजन दिनुहोस्। एक एकजनाले तपाईँले प्रभावित पार्नुहोस् र एक एकजनामा तपाईँले काम गर्नुहोस्। येशू प्रभुको नाउँमा प्रार्थना चढाउँछौँ, आमेन। परमेश्वरले येशूलाई यस संसारमा पठाउनु भएको चाहिँ पापमा परेका मानिसहरूले उहाँमा विश्वास गरोस् र नरकको विनाशबाट बच्न सकोस् भनेर थियो हो। सबै मानिसहरू चाहिँ एकै नासले, सबै मानिसहरू चाहिँ पाप स्वभाव छ र दुष्ट कामहरू एकदमै सधैँभरि गर्ने गर्छन्। एउटै शब्दमा भन्नुपर्दाखेरि चाहिँ धार्मिकता नभएका मानिसहरू हुन्। त्यसै कारण धार्मिकताको विपरीतका दुष्टताहरू मात्रै तिनीहरूमा हुन्छन्। अनि तिनीहरूले त्यो दुष्ट काम गर्नुमा चाहिँ तिनीहरूमा धार्मिकता नभएको कारणले हो। त्यसै कारण मानिसहरूको निम्ति अत्यावश्यक कुरा चाहिँ धार्मिकतालाई ग्रहण गर्नु हो, धार्मिकता लिनु हो। तर यो धार्मिकता चाहिँ यस संसारमा भएको धार्मिकताहरू होइन, एउटा सिद्ध धार्मिकता हो। यस संसारमा चाहिँ एउटा कुरालाई अर्को कुरासँग तुलना गर्दाखेरि धार्मिक देखिने कुराहरू धेरै छन्, तर आजको वचनमा भनेको यो धार्मिकता चाहिँ परमेश्वरको धार्मिकता हो, परमेश्वरसँग मात्रै भएको धार्मिकता हो। अनि त्यो धार्मिकताको अभाव भएकोले र आफ्नै क्षमताले त कदापि त्यो धार्मिकतालाई प्राप्त गर्न नसक्ने, हासिल गर्न नसक्ने यस्ता मानिसहरूमा परमेश्वरले त्यो ईश्वरीय धार्मिकता दिनुहुन्छ र तिनीहरूलाई उद्धार गर्नुहुन्छ। यस अवस्थामा परमेश्वरले मानव जाति
바로 그 의를 가질 수
मानव जातिले त्यो धार्मिकता प्राप्त गर्न सकोस् भनेर उहाँले यस संसारमा पठाउनु भएको कुरा छ।
그가 세상에 베풀어 주신 이것은 바로 예수를 믿는 믿음입니다.
त्यो चाहिँ येशूमा विश्वास गर्ने विश्वास हो।
이 믿음은 어떤 것인가?
अनि यो विश्वास चाहिँ कस्तो विश्वास हो त? यो विश्वास चाहिँ येशूलाई
사람이 예수님을 자신의 그리고
कुनै मानिसले चाहिँ येशूलाई आफ्नो हो र आफ्ना सम्पूर्ण कुराको मालिकको रूपमा लिनु र उहाँलाई एक सार्वभौमिक राजाको रूपमा सेवा गर्नु हो, ग्रहण गर्नु हो।
삼으며 왕이신 모시는 것입니다. 단순히 그를 그렇게 여기는 정도가 아니라
उहाँलाई त्यसरी सोच्ने मात्रै होइन कि आफ्नो मनमा र आफ्नो मन र सम्पूर्ण जीवनलाई उहाँमा समर्पण गर्ने र उहाँमा आज्ञाकारी भएर उहाँलाई पछ्याउने बाटोमा हिँड्नु हो। त्यसकारण एउटै शब्दमा भन्नुपर्दाखेरि चाहिँ जीवनलाई पूर्ण रूपमा परिवर्तन गर्नु हो।
인간이 죄인이기 때문에 멸망의 형벌을 받지 않을 수가 없습니다.
मानिस चाहिँ पापी भएको कारणले चाहिँ नरकमा नपुगी सक्दैन।
그러나 그들이 그 형벌을 받지 않는 길이 마침내 나타났습니다.
त्यसकारण तिनीहरू चाहिँ त्यो नरकको दण्डबाट बचाउने बाटो चाहिँ खोलिएको छ।
지난주에 우리가 여기까지 함께 말씀을 나눴습니다만 율법을 지키는 방법으로 사람이 의롭게 될 수 있다고 유대인들은 생각했는데 바로 그런 의가 아닌 다른 길이 나타났습니다.
गत हप्ता चाहिँ हामीले यहाँसम्मको वचन हेऱ्यौँ। यो यहुदीहरूले चाहिँ व्यवस्था पालन गरेर तिनीहरू धर्मी ठहरिन्छ भन्ने सोचेका थिए।
유대인들이 갖고 있었던 방법, 즉 율법을 열심히 지키고 하나하나 완벽하게 지킴으로써
यहुदीहरूको यो तरिका अर्थात् व्यवस्थालाई एकदमै पालन गरेर अथवा पूर्ण रूपमा पालन गरेर चाहिँ
상당한 의로운 수준에 이르러서 하나님의 인정을 받고 그러므로 죄인이 더 이상 아닌 것으로 인정되어서
एकदमै उच्च स्तरको धार्मिकता प्राप्त गरेर परमेश्वरबाट मान्यता पाउने र त्यसद्वारा तिनीहरूको पापबाट चाहिँ तिनीहरूले मुक्ति पाउँछ भन्ने तिनीहरूले सोचेका थिए।
살아남겠다, 즉 구원받겠다는 것이 유대인들의 생각이었는데 그런 것이 아닌 완전히 다른 길입니다.
तर त्यसो होइन।
바로 이것을 일컬어 율법 외에
त्यसकारण भनिएको छ रोमी 3 अध्यायको 21 पदमा, व्यवस्था बिनै परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ।
하나님의 한 의가 나타났으니 하고 설명이 되었는데 그런 식의 의, 율법을 통한 의를 이루는 그런 의가 아닌 완전히 별개의 의가 나타났다.
यो धार्मिकता चाहिँ व्यवस्थाबाट आउने धार्मिकता होइन, व्यवस्था बिनै आउने धार्मिकता परमेश्वरबाट आउने धार्मिकता हो।
인간은 의롭지 못해서 멸망의 심판을 받는 것인데 인간이 왜 멸망해요?
मानिसको चाहिँ मानिस चाहिँ नाश हुन्छन् किनभने तिनीहरूमा धार्मिकता हुँदैन।
의가 없기 때문에. 율법은 결코 사람에게 구원을 가져오지 않는다.
अनि व्यवस्थाले कदापि मानिसमा मुक्ति ल्याउन सक्दैन, मानिसलाई उद्धार गर्न सक्दैन भन्ने कुरा यहुदीहरूलाई थाहा थिएन।
것을 유대인들은 모르고 있었습니다. 사람이 죄에 대한 형벌을 받지 않기 위해서 의가 있어야 되는데 바로 그 의, 사람으로 멸망치 않게 하는 그 의는 저딴 의가 아니다.
मानिस चाहिँ पापको दण्डबाट बच्नु हो भने धार्मिकता चाहिन्छ, तर तिनीहरूलाई त्यो पापबाट आउने विनाशबाट बचाउने धार्मिकता चाहिँ व्यवस्थाबाट आउन सक्दैन, अर्थात् तर अर्कै ठाउँबाट आउँदछ, अर्थात् परमेश्वरबाट आउँदछ।
율법을 통해서 얻는 그런 의가 아니다. 바로 원천이 완전히 다른 곳에서 오는 또 수준 자체가 다른 의라는 것입니다.
र यो चाहिँ एकदमै अर्कै धार्मिकता हो।
즉 이 의는 하나님이 율법과는 무관하게 별도로 신자에게 허락해 주셔야만 얻을 수 있는 종류의 의다라는 것이 바로 이 본문에서 나타나고 있습니다.
व्यवस्था बिनै परमेश्वरले चाहिँ विश्वास गर्नेहरूलाई दिनुहुने धार्मिकता। अनि यस आजको वचनले देखाएको धार्मिकता चाहिँ, बताउन खोजेको धार्मिकता चाहिँ यही हो।
율법이라는 것은, 율법 없이 율법이라는 건 뭐냐면은 모세를 통하여 주신 이건 하라 하지 말라, 그리고 각종 제사법들, 그리고 각종
व्यवस्था भन्नाले चाहिँ मोसाले यो गर त्यो गर भनेर आज्ञा गरेका आज्ञाहरू र विभिन्न प्रकारका बलिदानका विधिहरू र आराधनाका तरिकाहरू,
의식, 행사, 예배 방법들, 모세의 첫 다섯 개, 구약의 첫 다섯 개 책의 주로 미치돼 있고, 이거냐,
पुरानो करारका पहिलो 5वटा पुस्तकहरूमा लेखिएको कुराहरू मात्रै हो कि त्यो पनि हो, तर अर्को अर्थमा चाहिँ सम्पूर्ण पुरानो करार बाइबललाई नै पनि व्यवस्था भनेर भनिन्छ।
율법이 이거일 수도 있고, 아니면은 성경 전체를 일컬어 그냥 율법 이렇게 말하는 경우도 상당히 있고, 또 율법 하면은 율법 정신, 율법주의 정신, 율법주의를 일컬기도 합니다.
अनि अर्को चाहिँ व्यवस्था भन्दाखेरि व्यवस्थावादलाई भनिन्छ।
그 문맥에 따라서 해석하는 것인데,
त्यो चाहिँ वाक्य अनुसार अलिअलि फरक अर्थहरू हुन्छ।
오늘 본문에 나오는 율법 없이라는 것은 바로 이러한 당시에 예수님 시대와 바울 시대의 유대인들의 삶의 특징이었던 그걸 말하는 것입니다.
तर आजको वचनमा व्यवस्था बिनै भनेर भनेको छ। त्यो चाहिँ येशू र पावलको पालामा यहुदीहरूको जीवनका विशेषताहरूलाई भनिएको हो।
뭐냐면은 뭘 지켜서 어쨌든 모세 오경이 됐건 십계명이 됐건 성경 전체가 됐건 하여튼 인간이 뭘 열심히 수양을 해서 열심히 다 법을 지켜서 의롭게 만드는 이러한 사고방식과 그들의 시행하는 이런 제도나 그런
त्यतिखेर चाहिँ तिनीहरू कुनै कुरा पालन गरेर, मोसाको व्यवस्था होस् अथवा 10 आज्ञा होस्, सम्पूर्ण धर्मशास्त्र होस्, के जे भए पनि कुनै मानिसले चाहिँ एकदमै प्रयत्न गरेर, एकदमै पालन गरेर हामी चाहिँ धर्मी ठहरिन्छौँ भनेर गलत रूपमा बुझेका तिनीहरूका बुझाइहरू,
삶의 패턴을 말합니다. 오늘도 율법주의라고 말할 때는 뭘 열심히 지키기 위해서 강제적으로 그런 어떤
तिनीहरूका जीवनशैलीलाई बताउँदछ। त्यसकारण कुनै कुरा एकदमै पालन गर्नलाई मानिसहरूमा बाध्य तुल्याउने त्यो नियमहरू, विधिहरू, त्यो आवश्यकताहरूलाई
규범의 요구를 맞춰야 되는 그것을 그 요구받는 그런 것을 율법주의라고 그러죠. 왜 저 사람 하라는데 하지 않고 성경에 하라는데 하지 않고 성경에 하지 말라는데 하고 이렇게 해서 삶의 간섭을 하는 삶의 전체적으로 이렇게 막 억압을 주는 것이 율법주의입니다.
चाहिँ व्यवस्थावाद भनेर भनिन्छ। बाइबलले गर भनेको कुरा, नगर भनेको कुरा, तिमीले यसो गरेनौ, तिमीले यसो गर्नुपर्छ, त्यसो गर्नुपर्छ भनेर मानिसहरूमा कर लाउने कुराहरूलाई चाहिँ व्यवस्थावाद भनेर भनिन्छ।
바로 이렇게 여러 형태로 율법은 율법이라는 단어가
अनि व्यवस्था भन्ने
함축하고 있는 것이 다른데 오늘 이거는 이런 식으로 한마디로 인간이 온갖 그 수단, 하나님의 말씀이다 해가지고 다 순종하여 의를 이루려고 하는 수단을 다 말합니다.
शब्दमा यति धेरै कुराहरू, एकदमै धेरै कुराहरू समावेश छन्। मानिसले परमेश्वरको वचन हो भनेर पालन गर्ने सबै साधनहरूलाई, सबै व्यवस्थाका विधिहरूलाई जनाउँदछ।
모든 율법주의적인 수단을 다 염두에 둔 바로 이거. 이런 거 없이 하나님에게서 온 한 의가 있다.
तर यी सबै कुराहरू बिनै परमेश्वरबाट आएको एक धार्मिकता छ।
달리 말하면은 인간의 노력이 아닌
अर्थात् मानिसको कर्म बिना, मानिसको प्रयत्न बिना, मानिसको शक्ति बिना, मानिसको क्षमता बिना, मानिसले गर्न नसक्ने, मानिसले आफैले हासिल गर्न नसक्ने अर्कै कुरा,
노력과는 무관하게 인간이 완전히 다른 새 방법, 의롭게 되는 새 길이 나타난다.
एक नयाँ तरिकाबाट आउने नयाँ बाटो एउटा खोलिएको छ।
유대인들에게는 깜짝 놀랄 일입니다.
अनि यहुदीहरूको निम्ति चाहिँ यो एकदमै
상당히 달려온 자들입니다.
अचम्म लाग्ने कुरा हो, किनभने यहुदीहरू चाहिँ सयौँ वर्षसम्म त्यो व्यवस्था पालन गर्नमा एकदमै लागेका थिए र व्यवस्था पालन गरेर परमेश्वरबाट मान्यता पाउन खोजेका थिए।
성경을 굳이 열심히 따른 것도 아니에요.
अनि वास्तवमा तिनीहरूले चाहिँ बाइबललाई पूर्ण रूपमा पालन गरेको पनि थिएन, होइन। तिनीहरूका रब्बीहरूले, तिनीहरूका धर्मगुरुहरूले बनाएका कानुनहरू, नियमहरू, जीवनका नियमहरू, जीवनशैलीका नियमहरू पालन गर्ने कुरामा अथवा तिनीहरूको त्यो परम्परा पालन गर्ने कुरामा तिनीहरू लागेका थिए। वास्तवमा तिनीहरूले चाहिँ परमेश्वरको वचन होइन, तर मानिसले बनाएको रीतिहरू पालन गर्ने कुरामा, परम्पराहरू पालन गर्ने कुरामा लागेका थिए। अनि त्यही कुराद्वारा तिनीहरूले चाहिँ अरूलाई दोष लाउने कुराहरू पनि गरेका थिए। अनि येशू आउनुभएको बेलासम्मै ती कुराहरू चाहिँ चलिआएका थिए। अनि ख्रीष्टको मण्डलीहरू स्थापना भएपछि पनि, पवित्र आत्माद्वारा मण्डलीहरूको स्थापना भएपछि पनि त्यस्ता कुराहरू मण्डलीमा ल्याउने मानिसहरू थिए।
유지한 것이 아니라 율법주의도 함께 들어와서
त्यसकारण क्रिस्चियन मण्डलीहरूमा चाहिँ व्यवस्थामा सुसमाचार मात्रै होइन, व्यवस्थाहरू पनि पसेका थिए।
이제 다시 돌아와서 이런 문제가 있는 유대인들
अनि यस्ता समस्या भएका यहुदीहरूलाई
또 이방인과 함께 로마
चाहिँ पावलले रोमीहरूलाई विशेष गरी यो पत्रद्वारा भनिराखेको छ कि मानिस जाति चाहिँ आफ्नो कुनै क्षमता नभएकोले मानिसको कर्मले चाहिँ
조준을 하고 있던 그 진노를 피할
तिनीहरूलाईमा चाहिँ क्रोध ल्याउँदछ। रोमी 3 अध्यायको 28 पदमा व्यवस्थाका कर्महरूको पालन बिना नै विश्वासद्वारा नै मानिस धर्मी ठहरिन्छ।
피하기가 어렵다. 율법적인 방법을 자꾸 강구하다 보면은 이상하게
व्यवस्थाका कुराहरूमा, व्यवस्थाका
율법이 확장되는 자기를 보게 되는 것입니다.
तरिकाहरूमा जोड दियो भने चाहिँ जति जति जोड दिन्छ त्यति नै व्यवस्था पालन गर्न नसक्ने कुरा थाहा पाउन सक्छौँ र यसले चाहिँ
이끌고 돌아갈 뿐입니다.
मानिसमा श्राप मात्रै ल्याउँदछ। रोमी 4 अध्यायको 15 पदमा किनभने व्यवस्थाले क्रोध ल्याउँछ भनेर भनेको छ।
수가 없는 데다가 그거 해봤자 더욱
अनि गलाती 3 अध्यायको 10 पदमा यसो भनेको छ, व्यवस्थाका कर्महरूमाथि भर पर्ने सबै श्रापित छन्, किनकि धर्मशास्त्रमा यसो लेखेको छ, व्यवस्थाको पुस्तकमा लेखिएका सबै कुरामा नरहने र ती पालन नगर्ने हरेक श्रापित हुन्छ। अनि एफिसी 2 अध्यायको 8 देखि 9 पदमा, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ, तर र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ।
전체에 있는 그런 기록이든
सम्पूर्ण अनि यी बाहेकका सम्पूर्ण बाइबलमा धेरै ठाउँमा यस्ता वचनहरू लेखिएका छन्।
규범이든 간에 인간의
मानिसको आफ्नै क्षमताद्वारा, आफ्नै शक्तिद्वारा चाहिँ कदापि यो धार्मिकतालाई हासिल गर्न सक्दैन, किनभने परमेश्वरको धार्मिकता चाहिँ तिनीहरूको ले बनाउने, तिनीहरूको आफ्नै धार्मिकताभन्दा त एकदमै फरक छ।
그래서 인간은 희망이 없는 것입니다.
त्यसकारण मानिसको निम्ति चाहिँ कुनै आशा छैन, आशा थिएन। तर अन्त्यमा त्यो एक धार्मिकता प्रकट भएको कुरा आजको वचनमा भनेको छ रोमी 3 अध्यायको 21 पदमा।
하나님의 것이기도 하고
यो धार्मिकता व्यवस्था बिनै परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ।
나타났다는 것은 뭐 없었던 것인데
यहाँ प्रकट भएको छ भनेको कुरा चाहिँ अहिलेसम्म नभएको कुरा अचानक प्रकट भएको
만들어서 주신 것이 아니라
देखा परेको होइन, तर यसअघि पनि अस्तित्वमा भएको कुरा, लुकिएको कुरा, मानिसहरूले देख्न नसकेको कुरा,
그동안에 그런 존재가 있다는
तर अहिलेसम्म लुकाइएको कुरा, नदेखाइएको कुरा चाहिँ देखा परेको, प्रकट भएको हो।
인간이
यो धार्मिकता चाहिँ मानिस जाति चाहिँ परमेश्वरको अघि सही ठहरिने परमेश्वरको धार्मिकता प्रकट भएको भन्ने कुरा।
옳게 하나님 앞에 인간이 갖게 되면은 하나님 보실 때
परमेश्वर मानिसमा त्यो धार्मिकता छ भने परमेश्वरले हेर्नु हुँदाखेरि ओके, सही, एकदमै ठिक मानिसको रूपमा ठहरिन्छ।
자로 인정받을
यो यस्तो धार्मिकता प्रकट भएको हो।
그동안 어디 있었어요?
यो धार्मिकता चाहिँ यसअघि कहाँ थियो त?
어디서 나온 거죠?
कहाँबाट आएको हो त?
어디 있었어요?
यो धार्मिकता यसअघि पनि अस्तित्वमा थियो।
있었습니다.
अनि यी कुराहरू चाहिँ परमेश्वरले प्रकाश, व्यवस्था र अगमवक्ताहरू मार्फत प्रकाश दिनुभएको थियो।
혹은 암시되어
अर्थात् व्यवस्था र अगमवक्ताहरूले पनि यही धार्मिकताको गवाही दिएका थिए।
이렇게 성경 전체를
यहाँ चाहिँ व्यवस्था र अगमवक्ताहरू भन्नाले चाहिँ सम्पूर्ण धर्मशास्त्रलाई, सम्पूर्ण पुरानो करार बाइबललाई देखाउँदछ।
율법과 선지자입니다. 바로 다시 말하면 여기 바울 사도는
प्रेरित पावलले चाहिँ परमेश्वरको एक नयाँ धार्मिकताको बारेमा भनेको होइन कि पुरानो करार बाइबलले पनि देखाउँदै आएको अथवा अगमबानी गर्दै आएको, अर्थात् प्रकाश दिँदै आएको त्यो धार्मिकताको बारेमा बताउँदछ।
그러나 유대인들은 오해
तर यहुदीहरूले चाहिँ गलत बुझेका थिए।
쓰여진
तिनीहरूले चाहिँ त्यति तिनीहरूलाई लिखित रूपमा दिएको त्यो व्यवस्थामा पालन गर्न, व्यवस्था पालन गर्नाले चाहिँ तिनीहरूलाई धर्मी ठहराउँछ, तिनीहरूले त्यसो गरेर धार्मिकता हासिल गर्दछ भन्ने सोचेका थिए। तर त्यसो होइन।
왜냐하면은 그거 할 수가
किनभने सब मानिसले सम्पूर्ण व्यवस्था पालन गर्न पनि सक्दैन र गर्न पनि खोज्दैनन् र गरे पनि सबै पालन गर्न सक्दैनन् र त्यो तिनीहरूको त्यो पालनले चाहिँ परमेश्वरको धार्मिकताको स्तरसम्म पुग्नै सक्दैन।
지키지 못하고 성경에 나타난 그런 말씀들은 비록
बाइबलमा हामीले यूहन्नाको सुसमाचार 5 अध्यायको 39 पदमा हेऱ्यौँ भने येशू प्रभुले यसो भन्नुभयो, तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भनी तिमीहरू ठान्छौ।
하진 않습니다.
मेरो विषयमा गवाही दिने तिनै धर्मशास्त्र हुन्।
능력, 그 사람을 의롭게 하는 능력을 주실 자를에게
त्यो व्यवस्थाले चाहिँ धार्मिकता दिने येशूतिर डोर्याउने काम मात्रै गर्दछ, तर व्यवस्था आफैले चाहिँ त्यो धार्मिकता दिन सक्दैन। त्यसकारण येशूले भन्दछ, मेरो विषयमा गवाही दिने तिनै धर्मशास्त्र हुन्।
율법과 선지자, 즉 성경 전체는
व्यवस्था र अगमवक्ता अर्थात् सम्पूर्ण धर्मशास्त्रले चाहिँ कसरी मानिसले धार्मिकता ग्रहण गर्ने भन्ने तरिका सिकाएको थिएन।
성경은 단지 그런 것이 아닌 오시는 메시아에 대해서
तर आउनुहुने मसीहको बारेमा
기회가 될 때마다
तिनीहरूलाई चाहिँ देखाउँदै आएका थिए।
구약 성경은 바로
पुरानो करार बाइबलले चाहिँ यसरी
이 비밀,
यो रहस्यलाई, अहिले प्रकट भइसकेको यो रहस्यलाई, अर्थात् येशूबाट आउने मुक्तिको बारेमा, उद्धारको बारेमा एकदमै
충분히 계시를 주지는 않았지만
प्रकाशहरू दिएका थिए। ती प्रकाशहरू चाहिँ तिनीहरूलाई स्पष्ट र पर्याप्त नभए पनि पटक पटक आउनुहुने येशूको बारेमा, ख्रीष्टको बारेमा तिनीहरूलाई
것에 대한 오실 수밖에 없는
येशू आउनुहुने कुराको बारेमा
희망을 말씀하시는 것을 통하여
आशा र प्रकाशहरू दिँदै आएका थिए।
원래 인간이 의를 성취하기 위해서 주신 것이 아니었고
त्यसकारण मोशाको व्यवस्था चाहिँ मानिसहरूले धार्मिकता ग्रहण गर्न सकोस् भनेर दिनुभएको होइन।
기능인 바 하나님의 의를
अनि व्यवस्थाको काम चाहिँ मानिसलाई धर्मी तुल्याउने होइन कि
뭐 수준 비슷한 거
परमेश्वरको धार्मिकता प्रकट, परमेश्वर मात्रै धर्मी हुनुहुन्छ भन्ने कुरा प्रकट गर्दछ।
이것을 분명하게
अनि एकदमै स्पष्ट कुरा छ कि परमेश्वर चाहिँ धर्मी हुनुहुन्छ र मानिसले चाहिँ परमेश्वरको धार्मिकतासम्म पुग्न असम्भव छ भन्ने कुरा चाहिँ बुझाउँछ व्यवस्थाले।
인간은 이렇게 해야 너희가 구원받는다고 하지
यसरी व्यवस्थाद्वारा चाहिँ मानिसहरूले तिमीहरूले चाहिँ यसो यसो गर्यो भने, व्यवस्था पालन गर्यो भने मुक्ति पाउँछ भनेको होइन, तर मानिस चाहिँ कतिसम्म पापी छ, मानिस चाहिँ कदापि धर्मी, आफै धर्मी हुन सक्दैन भन्ने कुरा देखाउँदछ।
인간의 죄를 속죄하는 처방으로 준 것이 아니라
त्यसकारण मोशाको व्यवस्था चाहिँ पापको प्रायश्चित गर्नको निम्ति दिनुभएको होइन, तर एक सङ्केतको रूपमा मात्रै दिनुभएको हो र जसद्वारा चाहिँ मानिसहरूलाई साँच्चीकै पापको प्रायश्चित गर्नुहुने व्यक्तिप्रति डोर्याउने काम गर्दछ। त्यतिखेर मानिसहरूले परेवा र अरू पशु पक्षीहरू चढाएर परमेश्वरलाई बलिदान चढाउँदाखेरि तिनीहरूले चाहिँ थाहा पाउन सक्नुपर्ने हो कि तिनीहरूको पाप चाहिँ पूर्ण रूपमा पखालिएको होइन, तर तिनीहरूको त्यो थुप्रिएको पापहरू चाहिँ
죄들이 다 이게 정말 다 사해진다.
क्षमा पाउनु आवश्यक छ।
안 돼. 약속은 있지만은 약속에
तिनीहरूलाई प्रतिज्ञा त गरेको थियो, तर तिनीहरूको सबै पाप चाहिँ पाप हटाइएको चाहिँ थिएन।
다 없어졌느니라. 죄를 속죄할 수 있는 어떤 방법도
त्यसकारण येशू बाहेक यस संसारमा चाहिँ पापलाई क्षमा गर्ने, पापलाई प्रायश्चित गर्ने अरू कुनै उपाय, कुनै साधन थिएन।
그리스도 그분만
तर येशूद्वारा मात्रै, येशूले मात्रै त्यो पाप, सम्पूर्ण पापको प्रायश्चित गर्नुभयो।
그동안에 죄를 그들이 속함 받은 것은 바로
तर त्यसअघि तिनीहरूले पाएको पाप क्षमा चाहिँ एक सङ्केतको रूपमा साँच्चीकै पाप क्षमा दिनुहुने, पापको प्रायश्चित गर्नुहुने एक व्यक्ति आउँदै हुनुहुन्छ भन्ने कुराको आशा तिनीहरूलाई दिलाउँदै आएका थिए।
발벗고 뛰어나가 그 앞에
अनि जब त्यो साँचो व्यक्ति आउनुहुन्छ, त्यतिखेर तिनीहरूले चाहिँ उहाँलाई चिन्नुपर्ने थियो।
제사 또 경건한 이런 원칙
पुरानो करारका बलिदानहरू
그의
र बलिदानका नियमहरू, ती
감동하여서
कुराहरू चाहिँ परमेश्वरले आफ्ना दासहरूलाई प्रभावित पारेर लेख्नुभएका कुराहरू हुन्, लेख्न लगाएका कुराहरू हुन्। तर ती कुराहरूले मानिसको पापबाट, मानिसलाई पापबाट समाधान दिन भने सकेन। त्यो बलिदानका विधिहरू, कुनै पनि व्यवस्थाका कुराहरूले मानिसको पापलाई हटाउने अथवा पापीहरूलाई नयाँ जीवन जिने, धर्मी जीवन जिउन दिने काम भने गर्न सकेन। मानिसले जति नै ती कुराहरू पालन गरे पनि तिनीहरूलाई त्यो धार्मिकता अर्थात् तिनीहरूलाई धर्मी ठहराउने काम गर्न सकेन।
그러한 마당에 이 세상에 마침내 나타난 하나님의 의는
अनि यस्ता मानव जातिहरूमा परमेश्वरले आफ्नो धार्मिकता प्रकट गर्नुभयो। त्यो चाहिँ येशूमा विश्वास गर्ने विश्वास हो।
인간의 그런 의, 정말 열심히 노력해서
मानिसले एकदमै प्रयास गरेर, परिश्रम गरेर हासिल गर्ने एकदमै सानो धर्म कुरा, एकदमै अस्थायी धार्मिकता अर्थात् लो स्तरको कुरा होइन, तर एक सिद्ध धार्मिकता, सिद्ध
진짜 의, 하나님의 의,
परमेश्वरको सिद्ध धार्मिकता येशू ख्रिस्ट हुनुहुन्छ।
예수 그리스도를
अर्थात् येशू ख्रिस्टमा विश्वास गरेर त्यो धार्मिकता हासिल गर्न सकिन्छ।
우리 한국말은 예수 그리스도에 대한 믿음, 예수 그리스도의 믿음,
अनि हामीहरूको भाषामा चाहिँ येशूको विश्वास अथवा येशू ख्रिस्टमा विश्वास अथवा येशू ख्रिस्टमा गर्ने विश्वास भनेर भनिन्छ।
언어를 통한 개념을 구성하는 이제 그런 방법이고요.
हाम्रो भाषामा चाहिँ यसरी प्रकट गर्ने तरिका छ।
원래 다른 나라의 것을 보면 영어에 보면은 예수 안의 믿음, 서양의 영어를 보면은
तर हामीले इङ्ग्लिसमा, अङ्ग्रेजीमा हेऱ्यो भने येशूभित्रमा हुने विश्वास भनेर भन्दछ।
로마, 헬라, 로만 그런 그 언어 형태로 보면은
अनि ग्रिक र ग्रिक भाषाहरूमा हेऱ्यो भने येशूभित्र हुने विश्वास,
예수 안의 믿음입니다. 그래서 faith in Jesus, 예수 안에
faith in Jesus भनेर भनिन्छ। येशूभित्र हुने विश्वास, येशूभित्रमा विश्वास, येशूमा विश्वास।
믿음을 예수 안에 두는 거예요. 그렇지만 우리는 우리말로는 예수에 대한 믿음 이렇게 하니까 예수에 대한 믿음과 예수 안의 믿음을 같이 병행해서 쓸 것입니다.
तर हामीहरूको भाषामा चाहिँ येशूको बारे विश्वास अनि येशूमा गर्ने विश्वास चाहिँ फरक फरक तरिकाले चलाउने गर्छ।
개념은 다릅니다. 예수에 대한 믿음이라 하지만은 사실 제가 예수에 대한 믿음이라고 하지만은 그 안에는 예수 안의 믿음이라는 개념을 갖고 말하는 것입니다.
येशूको बारे विश्वास भन्नेमा चाहिँ येशूमा हुने विश्वास, येशूमा गर्ने विश्वास, येशूभित्रको विश्वास भन्ने अर्थ हो।
그런데 오늘 본문의 말씀에도 모든 믿는 자에게, 이 믿음은 모든 믿는 자에게 미치는, 믿는 자에게 다
अनि आजको वचनमा चाहिँ
available, 주어지는 믿음이다.
येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि भनेर भनेको छ।
믿는 자라는 게 뭘까요? 믿는 자. 다른 믿는 자가 아닐까? 믿는 자일까 아닐까? 여기 믿는 자는
अनि को चाहिँ विश्वास गर्ने मानिस हो त?
바로 예수 그리스도를 이 빠져 있습니다.
यहाँ चाहिँ येशू ख्रीष्टमा विश्वास गर्ने विश्वास,
그냥 편의상 뺀 거예요. 생략되어 있는 거죠. 실제는 예수 그리스도를 믿는 자
येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ भनेर भनेको छ।
라는 의미로 한마디로 믿는 자, 이렇게 성경에 나와 있습니다. 성경에 여러 가지 믿는 자는 것이 구어 서너 가지 이상의 의미가 있습니다만은 우리가 믿는 자라고 하면 무슨 뜻이에요?
यहाँ चाहिँ येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि चाहिँ परमेश्वरको धार्मिकता चाहिँ येशूमा विश्वासद्वारा, येशूमा गर्ने विश्वासद्वारा प्रकट भएको छ भन्ने कुरा हो।
누구를 믿는 자? 예수 그리스도를 믿는 자.
कसमा विश्वास गरेर त? येशूमा विश्वास गरेर प्रकट भएको छ।
자, 그 의, 구원하는 하나님의 의는 율법의,
येशूमा विश्वास गर्ने विश्वासद्वारा प्रकट भएको छ। अनि यो विश्वास चाहिँ
율법의 어떠한 존재와는 관계없이,
व्यवस्था बिना नै आउने विश्वास हो, व्यवस्थासँग मतलब नभएको विश्वास हो।
율법의 어떤 관여가 없이 오직 하나님의 계시로서 이미 이 세상에
अनि परमेश्वरले
이미 주어지긴 한 것인데,
यस अघि पनि प्रकाश दिनुभएको विश्वास हो।
그러므로 항상 유일한 이 우주에 생성된 이후로 구원의 방법은 딱 하나밖에 없었던 그 의인데, 바로 그것은 무엇이냐?
यो ब्रह्माण्डको उत्पत्ति भएपछि एकमात्र उपाय हो मुक्तिको उपाय, त्यो चाहिँ त्यो धार्मिकता चाहिँ येशूमा विश्वास गर्ने विश्वासद्वारा आउने धार्मिकता हो।
오직 예수를 믿는 믿음을 통하여 얻어지는 그 의였다는 것입니다. 나중에 또 다룰 문제가 있지만은 사람이 불신자였다가 신자가 만날 때 구원받고 이렇게 바뀌는 것입니다.
मानिस चाहिँ एक मानिस अविश्वासी थिए। अविश्वासी मानिस चाहिँ विश्वासी भएर मुक्ति पाउँदछ।
즉 이 부분을 말하고 있는 것입니다.
यो समयलाई, यो कुरालाई बताएको हो।
먼저 얘기하면 헷갈릴 테니까 주저하게 됩니다만 성화가 아닌 거예요.
त्यसकारण हामीले ध्यान दिनुपर्ने कुरा छ।
지금 죄인이 갑자기 의롭다함을 받는 이 구원받는 요건에 대해서 말하고 있는 것입니다.
पवित्रकरण होइन कि एक पापी मानिस चाहिँ एकैछिनमा धर्मी ठहरिने कुरा, अर्थात्
기억하시면 좋겠습니다.
मुक्ति पाउने कुरा हो यो।
바로 이렇게 사람이 하나님의
यसरी कुनै एक मानिसलाई परमेश्वरले दिनुहुने धार्मिकता
베풀어 주시는 믿음, 베풀어 주시는 의, 바로 예수 그리스도에 대한 믿음으로 의를 얻는 길을 지금 이렇게 제공하시는 것인데,
येशूमा विश्वास गरेर पाउने धार्मिकताको बारेमा हो।
그런데 그렇다고 해서 믿음 가졌다고 해서 다 그 사람은 아닙니다.
त्यसो भन्दैमा ममा विश्वास छ भन्दैमा सबैमा साँचो विश्वास छ भन्न मिल्दैन।
즉 그 참 믿음을 가진 사람은 아닙니다. 거짓된 믿음 가진 사람들 많이 있습니다.
झुटा विश्वासीहरू पनि धेरै छन्।
심지어 예수 그리스도의 이름을 막
यहाँसम्म कि येशूको नाउँ लिएर, येशूको नाउँमा अर्थात् म येशूमा विश्वास गर्ने मानिस हो त भनेर भन्छन्, तर त्यस्ता झुटा विश्वासीहरू पनि छन्।
오르내리면서 나 예수 믿는 사람이라고 하지만은 아닌 사람들도 있는 거죠. 여기 요한복음에 보면 예수께서 자기를 믿는, 여기 화면에 나오지 않습니다. 그 앞부분에 있어요. 자기를 믿은 유대인들에게, 이 사람들도 예수님 믿는 사람들이에요.
येशू प्रभुले पनि यूहन्नाको सुसमाचार 8 अध्यायको 31 पदमा यसो भन्नुभएको छ, येशूले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ।
자기를 믿은 유대인들에게 이르시되 너희가 내 말에 거하면 참으로 내 제자가 되고. 이들은 예수 믿는 자들인데요. 그 수준은 안 돼 있어요. 아직 조금 믿어야 돼요.
येशूमा विश्वास गर्ने यहुदीहरू थिए, येशूमा विश्वास गर्ने मानिसहरू थिए।
믿는 자들에게 너희가 내 말에 거하면 참 내 제자가 되고.
तिनीहरूलाई प्रभुले भन्नुभएको, तिमीहरू मेरा वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेलाहरू हौ।
저들은 수준이 그까지는 안 되는 것입니다.
주님은 요구하신 건 뭐예요? 너희가 내 제자가 되려면은 내 말에 거해야 된다.
तिनीहरू चाहिँ चेला बन्नुपर्ने कुरा। तिमीहरू चाहिँ अनि मेरा चेला हो भने, मेरो वचनमा रह्यो भने मेरा चेलाहरू हौ।
분명 여기 수준차에 있는 그런 상황을 말하고 있습니다. 자기가 예수 믿는 자라고 해서 다 진짜 여기서 의롭게 해주는 의를 가져다 주는 그 믿음은 아닌 것입니다.
त्यसकारण आफूलाई येशूमा विश्वास गर्ने मानिस हो भन्दैमा साँच्चै धर्मी मानिस, धार्मिकता हासिल गर्नेसम्मको विश्वास नहुन सक्छ।
그런다고 해서 막 교회 오래 다녔으니까 나 그 사람 아니냐, 믿음 있는 사람 아니라고 말하는 사람은 진짜 신자가 아니라 가짜 신자일 수도 있어요.
म मण्डलीमा धेरै वर्ष आउने जाने गरेको छु भन्दैमा त्यो पनि साँचो विश्वासी नहुन सक्छ।
가짜 신자일 수도.
धेरै झुटा विश्वासीहरू छन्।
예수님이 요구하신 것처럼 진짜 그 말씀에 순종하는 사는 사람. 그러므로 예수님, 나는 저분 존경해.
साँच्चीकै साँचो विश्वासी चाहिँ उहाँको वचनमा आज्ञाकारी हुने मानिस हो।
나한테 따르기 원해. 나는 다른 거는 이분을 오히려 나는 하기를 원해. 기분이 좋아. 저분
प्रभुलाई पछ्याउने कुरामा खुसी मान्छ।
말씀 들으면 마음이 즐거워. 이거 아닙니다. 저분이 예수 원하셨던 것은 그가 하시는 말씀을 대로 삶이 완전히 다 따라서 가야 되는
येशूले चाहनुभएको विश्वास चाहिँ उहाँले बोल्नुभएको उहाँको वचन अनुसार जीवन जिउने मानिसहरू हुन्।
예수님 말씀에 순종하여 사는 삶, 그걸 원하시는 거예요.
येशूको वचनमा आज्ञाकारी भएर जीवन जिउने मानिसहरू।
그래야 그 정도의 삶으로 나타나는 그 정도의 변화가 있어야 그 사람이 믿음이 있다라고
त्यतिसम्मको जीवनद्वारा विश्वासलाई प्रकट गर्ने परिवर्तन त्यो मानिसमा आएको छ भने मात्रै त्यो मानिस चाहिँ त्यो मानिसमा विश्वास छ भन्ने प्रमाणित हुँदछ।
나타내어지는 증거인 것입니다. 다른 말로는 절대적인 이 순종이 아닌 선택적인 순종.
एक निरपेक्ष विश्वास आज्ञाकारी होइन, तर
그러면서도 자기 신자라고 말하는 사람들은 진짜 신자가 아니라 겉으로만 그럴싸한 믿음, 거짓된 믿음이죠.
कति कुरा मात्रै पालन गर्ने, कति कुरा पालन नगर्ने, अर्थात् आफूलाई मन परेको कुरा मात्रै पालन गर्ने त्यस्तो विश्वासीहरू पनि छन्।
우리 함부로 한마디로 그렇게 말할 수 있는 거죠. 거짓된 믿음. 그렇다고 해서 완전히 바뀌어서 막 진짜 뭐 지옥불에 당장 뛰어들 만한 그런 것으로 보이지는 않지만은 겉모습은 경건하게 보여도 겉으로만 그렇을 그럴듯한 것입니다.
यस्तो मानिसहरू चाहिँ बाहिरको मानिस जस्तो नराम्रो देखिँदैन, बाहिर रूपमा त विश्वासी जस्तै देखिन्छन्,
이것은 그리스도를 믿는 바로 우리가 여러분과 함께 내가 성령의 감동 안에서 함께 나누고 있는 그리스도를 믿는 그 믿음과는 무관한 것입니다. 그 사람은 그리스도를 따르는 자가 아닌 거예요.
तर साँच्चीकै त्यो मानिसको विश्वास चाहिँ साँचो विश्वास
적어도 나는 그리스도의 제자다라는 말을 할 수가 없는 자죠.
नहुन सक्छ, येशूलाई पछ्याउने मानिस होइन भने, येशूको चेला बनेको छैन भने।
우리 중에도 그런 사람들이 있습니다. 그런 식의 믿음은 얼마든지 있어요.
हामीहरूमध्ये पनि त्यस्ता मानिसहरू धेरै छन्।
교회가 있다 하지만 교회에 있는 사람들이 다 정말 참 믿음을 가지고 있는 것은 아니고 거짓 믿음 있는 자들 많죠.
मण्डलीहरूमा त्यस्ता मानिसहरू धेरै छन्। साँचो विश्वास नभएका विश्वासीहरू छन्।
겉으로만 그럴싸한 바로 이런 것들을 통해서 뭐 의식, 교회에 뭐 오래 다녔다, 교회 다닌다, 정상적으로 다 알아.
बाहिर रूप मात्रै विश्वासी देखा पर्ने विश्वासीहरू छन्। मण्डलीका विधिहरू पालन गर्ने, मण्डलीमा आउने जाने, आराधनामा सहभागी हुने,
예배 보고 뭐 어디 가고 이렇게 다 기도하고 밥 먹을 때 기도하고 이렇게 한다.
यस्ता कुराहरू गर्छन्।
기독교인의
क्रिस्चियनहरूको व्यवहारहरू देखाउँछन्।
이런 더 요체는 다 하고 있다. 종교 시스템, 나 교회에 다닙니다.
त्यो चाहिँ एक धर्म मानेको हो।
교회에 내 이름도 있고 교회 시스템에 내 안에 있습니다.
म फलाना मण्डलीमा जान्छु, मेरो मण्डलीमा मेरो नाउँ दर्ता भएको छ भन्दैमा ती कुराहरू त बाहिरी कुराहरू हो।
난 믿음 있는 사람 아닙니다. 그것은 겉모양이고 겉으로만 그럴싸한 것으로서 그 사람은 자신을 안심시키고 있을 수도 있습니다.
ती कुराहरूले चाहिँ तिनलाई सुरक्षित राख्न सक्दैन।
그러나 이런 것들이 교회 시스템이 사람을 그 믿음을 가져다 주지 않고 그로 인하여 그 의를 얻을 수 있는 건 아닙니다.
यी सिस्टमहरू अनुसार जिउँदैमा ऊ चाहिँ विश्वासी हो भन्न मिल्दैन।
구원의 본질을 엉뚱한 데 두고 있는 거죠. 많은 사람들이 그러고 있어요.
धेरै मानिसहरूले त्यसो गरिराखेका छन्।
정말 예수와 나와의 인격적인 내가 아는 그분이 나에겐 무엇이고 나는 그분은 나에게 어떤 의미가 있는가를 확실히 입음을 정리 안 하고 난 교회 다니는 것으로서 나는 예수 믿는 자, 의가 있는 자라고 확신하니까 믿는다고 하니까 모든 것이 맞지 않죠.
येशू र मेरो व्यक्तिगत सम्बन्ध त छैन। वास्तवमा येशूलाई येशू र म बीच व्यक्तिगत सम्बन्ध हुनुपर्ने हो। तर मण्डलीमा आउने जाने गर्दैमा ममा येशूको धार्मिकता छ, ममा विश्वास छ भन्ने कुरामा
자기의 확신이 있질 않죠. 난 믿음, 확신이 구원된 건가 아닌가.
त्यो मानिस, त्यो कुराले चाहिँ तिनलाई मुक्ति दिएको छ, तिनले उद्धार पाएको छ भन्ने कुरा सुनिश्चित हुँदैन।
자기가 그분을 사랑하지 않고 내 삶에 그의 의를 위해 완전히 쏟아지지 않았는데 어떻게 확신할래? 자기가 선택하고서 그분을 피해 다니는
तर आफूले लिन चाहेको कुराहरू मात्रै चुनेर लिने मानिस।
사람은 오직 예수 그리스도 안의 믿음을 통해서만 다른 것이 없이 무관하게 오직 그분 안의 믿음, 믿는다는 것으로 다 되는 것이 아니라 믿어라 만수 요구하는 것이 바로 사람의 의를 주는 바로 그 믿음, 하나님께서 오는 믿음, 하나님의 믿음 같은 믿음을 갖는 기회를 갖는 것입니다.
येशूमा, येशूभित्र, येशूमा विश्वास गर्नुपर्ने हो। मानिसलाई धर्मी ठहराउने त्यो विश्वास चाहिँ परमेश्वरबाट
의롭다 함을 얻는다는 것이죠.
दिनुहुने विश्वास हो।
앞으로도 로마서에서 중요한 개념인데 의롭다함을 받는 것, 바로 의롭다함을 받게 하는 믿음은 바로 다시 말하면 사람을 구원하는 믿음인데 이것은 어떤 믿음일까?
अनि त्यो चाहिँ धर्मी ठहरिनु हो। धर्मी ठहराउने विश्वास चाहिँ फेरि भन्नुपर्दाखेरि मानिसलाई उद्धार गर्ने विश्वास चाहिँ कस्तो विश्वास हो त?
바로 우리 중에도 예수 믿는 자들, 참으로 예수 믿고
हामीहरूको बिचमा पनि येशूमा विश्वास गर्ने मानिसहरू
이런 길을 갖고 있는 자들 많이 있을 것입니다.
साँच्चीकै येशूमा विश्वास गर्ने मानिसहरू
믿는 자, 그날부터 믿기 시작했는데 그날부터 신자의 삶을 완전히 뒤집어 엎어
धेरै छन्। अनि तिनीहरूको जीवन चाहिँ येशूमा विश्वास गर्न थालेको दिनदेखि तिनीहरू चाहिँ अर्कै मानिस बनेको हुन्छ।
만드는 것입니다. 믿음은 이 사람,
उहाँले परमेश्वरबाट आउने विश्वासद्वारा चाहिँ
이 사람의
येशूलाई भेटेपछि तिनीहरूको जीवन चाहिँ अब ख्रिस्टमा आज्ञाकारी हुने जीवन जिउन थाल्दछ।
삶 것입니다. 바로 이 사람의 삶은
अनि यस मानिसको जीवन चाहिँ
이제 자신의 삶에 예수께서 이전에 십자가를 지셨
येशूले यस अघि येशूले पनि क्रुस उठाउनु भए जस्तै उसले पनि आफ्नो क्रुस उठाएर येशूलाई पछ्याउँदछ।
그 삶이 사랑하던 옛 친구들에게
अनि यस्तो जीवनमा चाहिँ उसले मन पराएको यसअघिका साथीहरूसँग बिदाई गर्नुपर्ने हुन सक्छ अथवा यस्तो यसअघि उसले प्रेम गरेका कुराहरूलाई छोड्नुपर्ने हुन सक्छ।
자신이 과거에 작별을 고하는 그것입니다. 우리 함께하는 노래 중에서도
हामीले गाउने गरेको गीत छ। हामी चाहिँ त्यो गीतद्वारा, भजनद्वारा स्वीकार गर्ने गर्छौँ।
내가 가장 후회하지 않는
म चाहिँ पश्चाताप, पछुतो नमान्ने, सबभन्दा पछुतो नलाग्ने कुरा चाहिँ येशूलाई पछ्याउने कुरा हो।
내 그물 버리고
मेरो जाल त्यागेर,
뒤로 하고
मेरो सबै कुराहरूलाई पछाडि छोडेर मलाई बोलाउनु हुने
주님과
प्रभुसँगै हिँड्ने काम।
여러 번 함께 찬양을 했습니다.
हामीले धेरै पटक यो गीत गाएका छौँ।
주님이 내 앞에 섰을 때
प्रभु मेरो अगाडि आउनुहुँदाखेरि
버리고 그를 따라가는
प्रभुलाई पछ्याउँदाखेरि चाहिँ सबै कुरालाई त्याग, मलाई बाधा दिने कुरालाई त्याग्नुपर्ने हुन्छ। यो नै अन्तिम विश्वास हो। यो नै
저는 그 사람의 마음에 완전히 다른 그에게 다른 그 감동을 줄 것입니다.
यस्तो मानिसलाई म चाहिँ परमेश्वरले अगुवाई गर्नुहुनेछ।
인도할 것입니다. 주님 되시는 그분을
त्यो मानिसको प्रभु चाहिँ प्रभु हुनुहुन्छ र त्यो मानिसले चाहिँ प्रभुलाई
행복한 이끌어 나갈 것입니다.
आफ्नो प्रभु ठान्दछ र त्यसलाई चाहिँ प्रभुले
뒤도 그 길을 힘차게
असल बाटोमा डोर्याउनु नै छ।
만들 것입니다.
त्यसलाई प्रभुले चाहनुभएको बाटोमा डोर्याउनु नै छ।
이 사람을 처음으로 예수 알게 되었는데 완전히 예수께 복종하는
सुरुमा येशूलाई चिनेपछि येशूमा पूर्ण रूपमा येशूको अधीनमा रहेर येशूमा आज्ञाकारी भएर जिउने निर्णय गर्दछ र फेरि फर्केर नजाने, पछाडि नफर्किने निर्णय गर्दछ।
명하소서 되돌리지 않을 지식 같은 거랑
यस्तो विश्वास चाहिँ कुनै ज्ञान र सिद्धान्तहरूलाई बुझेर मान्ने
것이 좋겠구나 하고서
त्यस प्रकारको बुझाइ होइन यो विश्वास चाहिँ।
어떤 신조 이런 것을 아 이건
अथवा कुनै धर्म मान्ने कुरा पनि होइन, कुनै सिद्धान्त मान्ने कुरा होइन, तर आफ्नो प्रभुलाई आफ्नो स्वेच्छाले एकदमै सक्रिय रूपमा प्रभुलाई पछ्याउने,
주님을 자기 의지 따르는 자신의 내 진짜 내가 주님을 따르는 것입니다.
प्रभुलाई पछ्याउने काम, मनदेखि नै प्रभुमा आज्ञाकारी हुने काम हो।
이렇게 표현되어 이것은 from the heart, 마음으로.
रोमी 6 अध्यायको 17 पदमा विश्वासदेखि नै, हृदयदेखि नै विश्वास आज्ञाकारी हुने कुरा बताइएको छ।
이렇게 하십시오. 우리 성도들 다 예수 그렇게 믿고 있습니다. 당신도 그렇게 하십시오. 아, 다들 그렇게 하니 이렇게 하는 건가 보다. 하고서 우리 따라온 자들도 있을 것입니다. 우리 목자가 저렇게 하라니 하고 교인들이 그렇게 하자고 하니 하고 그게 아니라 이제는
प्रभुले फलानाले यसो भन्यो, पास्टरले यसो भन्यो, अरू विश्वासीहरूले यसो भन्यो भनेर गर्ने होइन कि मेरो आफ्नो स्वेच्छाले, अरू कसैले नराए पनि मेरो स्वेच्छाले उहाँलाई पछ्याउने, खुसी साथ उहाँलाई पछ्याउने र उहाँलाई प्रेम गर्ने मानिस चाहिँ
구원은 첫째로 죄에서 돌이키면서 시작합니다. 일단 죄에서 난 죄가
त्यसो मुक्ति चाहिँ पापबाट फर्किँदाखेरि सुरुवात हुँदछ।
자기가 자신의 의지가
अनि यसमा चाहिँ आफ्नो स्वेच्छाले
순종할 것을 결단하는
अब म पापदेखि फर्केर प्रभुमा आज्ञाकारी हुँदछु भन्ने कुरा हो।
내 삶은 주께 복종하는 것이에요.
이것은 단순히 이렇게 해서 어떤 그런 하나의 그냥 결단만으로 되는 것이 아니라 감정도 완전히 포함되는 것입니다.
अनि यो चाहिँ कुनै एक निर्णय मात्रै गरेर हुने कुरा होइन। अनि हाम्रो भावना पनि त्यहाँ समावेश हुन्छ।
구원하는 믿음은 자기 감정까지도 죽는 날까지 계속
हामीलाई मुक्ति दिने विश्वासमा चाहिँ हामी चाहिँ भावनामा पनि हामी
바로 이 믿음의 영역에 계속 머물러 있습니다. 이 믿음은 그냥 생각에서 나오는 것이 아니죠.
प्रभावित हुन्छ। अनि यो चाहिँ दिमागबाट आउने कुरा होइन।
그냥 이렇게 하면 좋겠다. 그래서 그냥 냉랭한 마음으로 계속 하자 이렇게 하는 것이 아니고 좋은 느낌, 뭐 이렇게 긍정적으로 보는 거 이런 것이 아니고 많은 사람들은 이게 긍정적으로 다 이걸 해결하려고 합니다.
यसो गरे हुन्थ्यो, यसो गर्नुपर्छ भन्ने होइन। अथवा कुनै असल भाव अनुभवहरू, असल
교회 다니는 많은 사람들인데요.
महसुसहरू
교회 수년간 이렇게 보니까 그래, 나는 그리스도인이 틀림없는 것 같고 어느 때는 감사하고 그러는데 전체적으로 그냥 냉랭한 이런 삶에서도 그냥 기독교인이라고 합니다.
होइन। अनि मैले चाहिँ यसो गरेको कारणले म चाहिँ क्रिस्चियन हो।
착각할 수 있다라고 그냥 뭐 머릿속으로 자꾸 긍정적으로 자꾸 이렇게 튕겨봅니다.
सधैँ चिसो मन भएको चिसो अवस्था, दिमागले चाहिँ
맞나 틀리나 맞나 틀리나.
कसरी दिमागले सोच्ने र सोचेर गर्ने कुराहरू होइन, तर तिनको दिमाग हृदयको सबभन्दा गहिरो गहिरो ठाउँबाट त्यो विश्वास उत्पन्न हुनुपर्दछ।
그 사람은 그렇게 하다는 건 아니고 그 사람 속에 가장 깊은 곳에서 자기 모든 생각하는 곳에서 가장 밑바닥에서 진실한 정말 내가 이것은 솔직하게 진실한 그것에서 뜨거운 감동이 흘러 넘치고 있어야 됩니다.
अनि त्यो भित्र गहिरो हृदयमा चाहिँ प्रभावित हुनुपर्दछ।
뜨거운 감동이 충만한 것으로 채워지는 자, 그 자가 믿는 자인 것입니다.
त्यस्ता मानिस नै साँचो विश्वासी हो।
할렐루야. 정말 예수께서 엄청 타격을 받은 거죠. 가장 큰 영향을 받아서 다시 되돌리지 않은 되돌릴 수 없는 바로 그가 보이는 방향으로밖에 달릴 수 없는 자기 의지로 뜨거운 자기 깊은 마음의 생각과 감동으로 가는 자죠.
यसोबाट एकदमै प्रभावित भएर फेरि त पुरानो जीवनमा कहिले नफर्किने तर प्रभुले देखाउनु भएको बाटोमा आफ्नो स्वेच्छाले भित्र हृदयदेखि प्रभावित भएर उहाँलाई पछ्याउने चाहिँ साँचो विश्वासी हो।
예수님 이걸 처음 예수님 이걸 개심한다 그러는데 혹은 회심, 개심 혹은 회심, 개심자.
अनि यो येशूमा विश्वास गरेर विश्वासी बन्ने कुरा चाहिँ यसरी ख्रिस्टलाई पूर्ण रूपमा ग्रहण गर्नु हो र ख्रिस्टका सबै कुरालाई ग्रहण गर्नु हो।
예수 믿고 신자가 된 자는 그리스도의 모든 것을 받아들입니다. 예수 믿고서는 얻어지는 것들이 많죠. 예수 안에 믿기 때문에 영적으로 얻어지는 혜택도 많고 실제로는 물리적으로 얻어지는 혜택도 엄청 많습니다.
येशूमा विश्वास गर्दाखेरि आत्मिक रूपमा हामीलाई धेरै लाभहरू पनि पाउँछन् र भौतिक रूपमा पनि हामीले धेरै लाभहरू पाउन सकिन्छ।
그렇지만은 그뿐 아닙니다. 어떤 사람들은 예수 믿기 때문에 자기 삶에 변화있고 자기 삶에 돕는 손을 많이 봐요.
तर
하지만은 예수 진짜 믿는 자, 믿는 자, 그 믿는 자라는 것은 이런 것을 사랑하는 자일 뿐만 아니라 또 그는 예수 그리스도의 하시는 일도 사랑합니다.
धेरै मानिसहरूको जीवनमा परिवर्तनहरू, लाभहरू आएको देख्न सक्छौँ। तर एक विश्वासी हो भने यी कुराहरू आफूले पाउने लाभहरूलाई मात्रै प्रेम गर्ने होइन कि प्रभुले गर्नुहुने सबै कामहरूलाई प्रेम गर्नुपर्छ।
다시 말해서 자기가 얻어지는 것만 사랑하는 자가 아니라 바로 예수께서 짊어진 짐을 자기도 사랑해.
अर्थात् येशूले उठाउनुको भारलाई पनि उठाउन चाहनु पर्यो।
예수께서 짐 지심을 항상 힘드시지 않나, 무거운 걸 드셨나 자기도 보는 거예요. 어떤 사람은 밭에서 나오는 곡식을 먹기 위해서 알곡을 열심히 까는 이런 작업도 하죠.
कति मानिसहरू चाहिँ त्यो खेतबारीमा कटनी गर्न चाहिँ परिश्रम गर्छन्, तर त्यो
그러나 믿는 자는 가서 자기가 멍에를 지고 밭을 갈 것입니다.
खेतबारी जोतेर बाली लगाउने, छर्ने काम चाहिँ गर्न मन पराउँदैनन्।
자기는 가서 손 내밀어 하지 않고 자기가 밭부터 갈아 씨를 뿌리게 밭부터 갈 것입니다.
पहिला छर्नु पर्यो, बिउ छर्नु पर्यो, त्यो खेतबारी
손해보더라도.
खनाएर खनेर।
믿음 있는 자는 자기에게 혜택이 되는 일만 하는 사랑하는 것이 아니라 예수의 명령을 기쁨으로 받아들입니다.
त्यसकारण विश्वासीहरू चाहिँ आफूले पाउने लाभहरू, आशिषहरू मात्रै खोज्ने होइन, तर भार उठाउनेहरू पनि हुनुपर्दछ।
자기가 짊어집니다. 누가 지라고 안 했어요. 그래도 짊어집니다. 우리 중에는 짐을 짊어지는 자들이 많아요. 그리스도에게 도움이 되기 때문에, 그리스도에게 사랑하는 것이기 때문에 자기가 짐을 지는 것은 아니에요.
ख्रिस्टको निम्ति सहयोग बन्नुपर्दछ, ख्रिस्टको कामको निम्ति।
그리스도의 십자가를 자기 것처럼 또 나눠서 지려고 하는 그런 사람들이 많습니다.
अनि ख्रिस्टको क्रुसको भार सँगै उठाउन चाहनेहरू हुनुपर्दछ।
이렇게 하면 내가 불공평하지 않냐, 나는 왜 저걸 주지 않느냐, 이런 불공평 따지지 않습니다.
तर मलाई किन यो दिँदैन, त्यो दिँदैन, मैले यो किन पाएन, त्यो पाएन भनेर असन्तुष्टि जनाउनेहरू होइन।
그러나 그런 걸 따지지 않고 주님께 기쁨이 됐으면 좋겠다, 이걸 따집니다.
प्रभुलाई प्रसन्न पार्ने काममा हामी लाग्नु पर्दछ।
사람들은 예수 하시는 일을 반으로 갈라서 자기가 좋아하는 것을 받아들이고 좋아하지 않는 것을 거부합니다.
अनि कति मानिसहरू चाहिँ येशूले गर्नुहुने कामहरूलाई बाँड्छन्, आफूलाई मनपर्ने काम, मन नपर्ने काम को रूपमा बाँडेर आफूलाई मनपर्ने कामहरू मात्रै लिन्छन्।
구원을 얻는 것은 대단히 좋아하고요. 거룩하게 자기가 거룩하게 변화되어 가는 것은 싫어합니다. 그런 사람은 신자로서의 특권들을 좋아하죠.
त्यस्तो मानिस चाहिँ विश्वासी हो भन्न मिल्छ होला।
내가 더 특권, 더 주옵소서, 더 뭘 주옵소서, 더 특권을 주옵소서.
अनि आफ्नो निम्ति एक विश्वासीको रूपमा पाउने विशेष अधिकारहरूको मात्रै खोजी गर्ने गर्छन्।
신자로서 얻는 특권을 좋아하는데 예수 그리스도의 인격을 자기 안에 자신 안에 모시는 건 아니라고 않습니다.
मलाई यो दिनुहोस्, अझै त्यो दिनुहोस् भन्नेहरू मात्रै।
자신의 안에 그리스도의 없고 특권을 얻기 위한 욕심만 잔뜩하고 예수님은 간도 것입니다.
तर येशूलाई चाहिँ, येशूले गर्नुहुने कामलाई चाहिँ व्यवस्था गर्ने गर्छन्।
예수님 하시는 사역이 있고 예수님으로 인하여 얻어지는 혜택들이 있는데 혜택은 좋아하는데 예수님 구원하는 관심이 없어요.
लाभहरू त खोज्छन्,
예수님이 자기에게 유익한 일은 그것 유익을 가져오는 일은 예수는 나에게 유익한 일은 그거는 강조하는데
तर येशूले गर्नुहुने काममा चाहिँ चासो हुँदैन। येशूबाट आउने लाभहरू, फाइदाहरू चाहिँ मा चाहिँ जोड दिन्छन्, तर येशूले
예수 그 사람을 위하여 그 사람을 위하여 그 사람을 군림하도록 주신 하나님의 베풀어 주신 나의 왕인 것은 좋아하지 않는 사람 많습니다.
येशूलाई चाहिँ वास्तवमा परमेश्वरले हाम्रो राजाको रूपमा दिनुभएको हो, तर उहाँलाई राजाको रूपमा ग्रहण गर्न चाहिँ चाहँदैनन्।
살짝 무관심하죠. 예수는 하나님이 나를 위해 처방해 주신 분이에요. 어떤 분으로 주셨어요?
परमेश्वरले चाहिँ हामीलाई राजाको रूपमा येशू दिनुभएको हो।
왕으로. 예수님은 하나님이 나를 위한 왕으로 주셨어요.
हाम्रो राजा हुनुहुन्छ उहाँ।
사람들은 그가 제사장인 것을 좋아합니다.
तर मानिसहरू चाहिँ उहाँ प्रधान पुजारी हो भन्ने कुरामा मन पराउँछन्, किनभने प्रधान पुजारीले चाहिँ पाप क्षमा दिने काम गर्दछ।
제사장은 죄를 사해 주니까, 죄를 제거해 주니까, 와, 이제 마음대로 죄들도 질 수 있겠다 하고 생각을 하죠. 그러나 그분이 우리에게 왕이라는 것, 그 사람에게 왕이시라는 것은 그래서 그를 위해 쓰여져야 되고 그의 기쁨이 되고 자기를 딱 깨고 자기를 소멸해서라도 그를 기쁘게 해줘야 된다는 것은 생각하지 않습니다.
तर उहाँ हाम्रो राजा हुनुहुन्छ भन्ने कुरामा चाहिँ सहमति हुँदैनन्, सहमति जनाउँदैनन्।
이 핑계 저 핑계도 하고 다 하나님께서 하나님 분에게 제사장이며 하나님 분에게 왕으로 그리스도를 주었는데 우리는 그분을 하나님 하나로 하신 것을 나눕니다.
उहाँलाई प्रसन्न पार्ने काम गर्न चाहिँ चासो राख्दैनन्। परमेश्वरले चाहिँ त्यही एउटै येशूलाई हाम्रो प्रधान पुजारी र हाम्रो राजा तुल्याउनु भएको छ। तर मानिसहरू चाहिँ उहाँलाई बाँड्छन्, दुई भागमा बाँड्छन् र आफूलाई चाहेको भाग मात्रै लिन्छन्।
자기가 원하는 그 부분만 받으려고 그래요. 우리는 그리스도를 받되 하나님이 우리에게 주실 때 하나님이 원하시는 대로 하나님의 생각과 의도대로 받아야 되는데 우리는 우리 의도대로 받으려고 합니다.
तर हामी चाहिँ परमेश्वरले चाहनुभए अनुसार येशूलाई ग्रहण गर्नुपर्ने हो।
사람들이 예수 믿을 때 왜 믿습니까? 우선 고통, 지옥의 고통에서 피하고 싶어서.
मानिसहरू चाहिँ अनि येशूमा विश्वास गर्न चाहन्छन्, किनभने नरकको दण्डबाट बच्नको निम्ति त्यो महत्त्वपूर्ण कुरा हो, आवश्यक छ।
그건 중요하죠. 그것은 필요하죠. 그러나 사람들이 그런 사람들이 원하는 것은 지옥의 고통을 피하기 위한 수단으로 믿음을 하는 거지, 죄를 짓는 데서
तर मानिसहरू चाहिँ येशूलाई चाहिँ नरकको दण्डबाट बच्नको निम्ति मात्रै येशूमा विश्वास गर्छन्, तर अरू कुराहरू चाहिँ चाहँदैनन्।
구원받는 것은 욕망하지 않습니다. 자기에게 뭐 당장 좋은 것은 원하지만은 정말 죄를 거절하는 것은 원치 않습니다.
अहिले तत्काल मेरो निम्ति सही कुराहरू चाहिँ मन पराउँछैनन्, असल कुराहरू चाहिँ मन पराउँछन्, तर आफूलाई पापबाट बचाउने कुराहरू, आफूलाई पापबाट टाढा राख्ने कुराहरू, आफूबाट पाप हटाउने कुराहरू चाहिँ चाहँदैनन्।
자기의 생명을 구원하는 것은 얻으려고 하지만 자기 속에서 끌어 넘쳐흐르는 정욕을 제어하려고 하지 않습니다. 하나님의 의를 받게 될 신실한 회신자는 그리스도 예수 그리스도 전체를 받아들입니다.
तर साँचो विश्वासीले चाहिँ येशूलाई पूर्ण रूपमा येशूको सबै कुरालाई ग्रहण गर्नुपर्दछ।
할렐루야. 나의 유익이 아니라 그분의 뜻과 목적을 대하는 것입니다.
मेरो फाइदाको निम्ति मात्रै होइन, तर उहाँको इच्छा र उहाँको उद्देश्य पुरा गर्नमा
내 달려가는 것은 내 삶을 아름답게 내 삶을 훌륭하게 꾸려가는 것이 아니라 내 삶 속에 예수 그리스도의 당신의 일이 이루어 나를 거쳐 나를 짓밟고 이루어가시 나를 소모시키며 이루어가시기를 원하는 것입니다.
पनि आफूलाई दिनुपर्दछ। मेरो जीवनमा येशू ख्रीष्टको काम मद्वारा पुरा, मलाई मद्वारा मलाई चलाएर प्रभुको कुरा पुरा भएको होस् भन्न सक्नुपर्दछ।
할렐루야. 예외 없이 가장 복된
अनि यो नै सबभन्दा आशिषित कुरा हो र एक आशिषित विश्वासी हो।
신자 아니겠습니까? 어떤 조건 속에서도 그런 사람은 주님을 모시기 원합니다.
अनि यस्तो
지옥의 멸망에서 구원해 주시는 그분뿐만 아니라 또한 우리 삶 속에서 우리의 왕으로서의 그리스도의
मानिस चाहिँ नरकको दण्डबाट मात्रै बच्ने होइन, तर हाम्रो सम्पूर्ण जीवनमा उहाँ चाहिँ हाम्रो राजाको रूपमा
지배해 주심을, 자기에게 지배해 주심을 영광스럽게 생각하고 기쁨으로 받아들입니다.
आफूलाई शासन गर्न, आफूमाथि राज्य गर्न दिन्छन् र उहाँ त्यो कुरालाई महिमाको कुरा ठान्छन्।
구원을 베푸시고 이에 따라 부어주시는 의는 모든 자에게 허락됩니다. 차별이 없이
अनि उहाँको धार्मिकता विश्वास गर्ने सबैमा चाहिँ उहाँले पक्षपात नगरी दिनुहुन्छ, त्यहाँ कुनै भेद छैन।
예수님을, 누구든지 예수님을 자기 주님으로 또 구주로 주님으로 주권적 왕적
अनि यो चाहिँ उहाँले एक राजाको रूपमा आफ्नो प्रभुत्वद्वारा,
주로 믿는 자는
प्रभुत्व उहाँको लागि राजाको रूपमा उहाँको प्रभुत्वमा विश्वास गर्नेहरूमा उहाँले त्यो धार्मिकता दिनुहुन्छ।
구원을 받을 것이다. 여기에는 사람을 차별을 두지 않는다. 사람 출신에 차별을 두지 않는다. 또 어떤 사람의 성분을, 또 어떤 사람의 어떤 역량을,
यो चाहिँ मानिसलाई पक्षपात नगरी उहाँले दिनुहुन्छ।
또 어떤 사람의 그런 영약함을 전혀 보지 않는다.
त्यो मानिस कस्तो हो, यसअघि कस्तो मानिस थिए भन्नेमा, अनि यहुदी होस् अन्य जाति होस्, सबैलाई उहाँले त्यो विश्वास हुने सबैमा चाहिँ उहाँको त्यो धार्मिकता दिनुहुन्छ।
죄 문제에 있어서도 유대인이나 이방인이나 똑같이 죄인이라 그랬습니다. 이와 같이 구원을 받는 문제에 있어서도 믿음을 통한 구원을 얻는 자에는 라는 문제에 있어서는 유대인이나 이방인이나 하나도 차이가 없다.
त्यो यहुदी होस् अन्य जाति होस्, विश्वास गर्ने सबैमाथि चाहिँ परमेश्वरको धार्मिकता त्यो विश्वासद्वारा प्रकट हुँदछ।
아무도 차별하지 않는다. 누구든지 예수를 믿는 믿음을 가질 수 있다. 누구든지 이를 통하여 의를 얻을 수 있다. 누구든지 이를 통하여 구원을 얻을 것이다. 할렐루야.
हालेलुया।
다 내게로 오라. 내게로 오라.
येशू प्रभुले भन्नुभयो यूहन्ना 6 अध्यायको 37 पदमा,
너는 내게로 오라. 너는 아버지가 맡아달라고 내게 주신 자다.
सबै मकहाँ आओ,
사랑하는 여러분, 마음속 가장 깊은 곳에서 온 마음으로 온 생각으로 또 온 삶을 통하여 주 예수 그리스도를 순종하며 따라가는 믿는 자 되시기를
पिताले मलाई दिनुहुने सबै मकहाँ आउने छन् र मकहाँ आउनेलाई कुनै रीतिले म त्याग्ने छैन भन्नुभयो। त्यसकारण प्रियहरू, हामीहरू चाहिँ येशूमा आज्ञाकारी हुने विश्वासीहरू हामी बन्न सकौँ।
단지
आफ्नो
이러한 잠정적인 필요에서가 아니라
आवश्यकताको निम्ति मात्रै होइन, तर उहाँमा आज्ञाकारी भएर उहाँमा विश्वास गर्नेहरू हामी हुन सकौँ।
정말 순종하는
येशूका सम्पूर्ण कुरालाई प्रेम गर्नेहरू हुन सकौँ। क्रुस उठाउनलाई इन्कार गर्नेहरू नहौ, कष्ट उठाउनेहरू हामी सबैजना हुन सकौँ।
주저하지 않는
यस्ता विश्वासीहरू हामी बन्न सकौँ।
하나님의
येशूमा विश्वास गरेर परमेश्वरको धार्मिकता सबैले पाउन सकेको छ भने येशूको नाममा आशीर्वाद दिँदछु। हालेलुया।
하겠습니다.
हामी प्रार्थना गर्ने गरौँ।
하나님,
प्रार्थना गर्दाखेरि परमेश्वर,
나 정말 믿는 자,
म साँच्चीकै विश्वास गर्ने विश्वासी बन्न चाहन्छु।
정말 믿는 자 바랍니다. 그리스도의 모든 걸 사랑합니다.
ख्रीष्टको सम्पूर्ण कुरालाई प्रेम गर्न चाहन्छु, सबै कुरालाई ग्रहण गर्न चाहन्छु।
혜택도 좋고
प्रभुले दिनुहुने आशिषहरू पनि, लाभहरू पनि, अनि उहाँको क्रुसलाई पनि प्रेम गर्न चाहन्छु।
십자가도 사랑하고 내 인생은 그를 바뀌었고 그를 위해 살 것입니다.
उहाँको निम्ति जिउन चाहन्छु।
받아주시고
प्रभु, मलाई सहायता गर्नुहोस्, हामीलाई सहायता गर्नुहोस्। म एक चाहिँ साँचो धार्मिकता, म चाहिँ साँचो विश्वासी बनेर ममा साँचो धार्मिकता हुन सकेको होस् भनेर हामी प्रार्थना गरौँ।